हेलो एन्ड नमस्ते everyone, it's me Laxmi and welcome back to Laxmi Chamlagai YouTube channel. So अहिले हामी छौँ बजार अनि बजारदेखि भ्लग स्टार्ट गरेको। आज चाहिँ आउने सङ्क्रान्तिको यहाँहरू सबैलाई धेरै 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 शुभकामना। सो हामीले मेहेन्दी सेन्दी लगायौँ। सङ्क्रान्ति हामीहरूलाई एकै दिन लाग्यो, अस्तिको दिन मात्रै, त्यसपछि हामीलाई सङ्क्रान्ति गयो। अनि सङ्क्रान्तिमा तिमीलाई साउने सङ्क्रान्तिमा के अरे के के गिफ्टहरू आउँदो रहेछ त, के को कसको स्टोरी देखेर थाहा पाएको थिएँ, तिमीलाई आयो कि आएन?
मलाई त ह्याप्पी साउने सङ्क्रान्ति भनेर कसैले मेसेज त गरेन यार, गिफ्टको कुरा गर्छ।
सो सेम होइन, मेरो पनि कोही एकजनाले पनि गरेन, अचम्म चाहिँ लाग्यो होइन, एक दुईजना भए आर्ट्स भन्ने हुन्छ नि अलिअलि, त्यति भनी थियो, त्यो पनि हरायो।
मेरो त कसले भनेन यार, मोबाइल रेडी हो कि कहाँबाट हो कि के हो के हो।
बज्दा नि बज्दैन, अनि मेसेज पनि खासै आएन। एनिवे गुनासो मात्रै कति गर्नु, त्यही हो। अनि के त ठिकै छ गाइस, त्यही हो। हामी चाहिँ अहिले अलि धेरै नै काम छ आज, सो बजारतिर जानुपर्ने छ, त्यही भएर अब हामी निस्किन्छौँ। यहाँ चाहिँ अङ्कलको रुममा आएको थियौँ गाइस। अहिले चाहिँ हामी जाँदैछौँ त्यहाँ रोटे पानी भन्ने ठाउँ। सो त्यहाँ देखिरहेको ठाउँ। अनि म बहिनी साथी छौँ। वाउ क्या दामी खतरा देखायो तिमीलाई यार।
अघि त गाइस म गोपाल भएको थिएँ, गोपाल अहिले चाहिँ अलिअलि भावनामा आएको छु।
गोपाल नाम is famous होइन हाम्रो गाउँतिर आजभोलि। भावनाहरूले गर्दा अझ धेरै भयो कि नै? त्यस्तो छ।
गोपाल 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 गोपाल, जिब्रोमै झुन्डिएको नाम गोपाल।
गोपाल।
सुन्दा पनि गोपाल पनि कहाँ गोपाले पछाडि ले के लको माथि ढक लक्क लाएर ले गोपाले।
ए गोपाल
घामले तालु पछाडिको तालुमा पोलिसक्यो घामले,
गोपाल।
गोपालेको तालु पोल्ले।
हामी झर्ना खोज्दा कति टाढादेखि आयौँ आयौँ होइन, यहाँ आएपछि यस्तो छ त झर्ना। अब हाम्रो के दोष केही छ। फाइनली हामी गाइस रोटे पानी पुग्यौँ। यो रोटे पानी, यहाँ आन्टीहरूको लाइन छ। रोटे पानी पुगेर पानी सानी पिएर टक्क पारेर आइसक्यौँ। सो म त्यहाँ चाहिँ कति 6-7 वर्षपछि नै गएको हो। त्योभन्दा पहिला यसो दाउरा साउरा बनाउनको लागि आइन्थ्यो। अहिले चाहिँ त्यस्तो आउने काम नि पर्दैन, घरकाले जान पनि दिँदैनन्। मेरो एक्सिडेन्ट भएपछि घरकाले हुन्थ्यो कहीँ जानु पर्दैन, फेरि म मक्कै म जान्छु नि हौ एकचोटि भन्यो भने पर्दैन बिरामी मान्छेले भने चाहिँ ठिक छ भन्ने भइहाल्छ। सो अनि अरू भावना के छ त?
ठिक छ गाइस, मेरो चाहिँ
तिमी भोलि जाँदैछौ होइन? ऊ चाहिँ भोलिदेखि जाँदैछन्, उनीहरू चाहिँ जब जोइन गर्दैछन्। सो यिनीहरूको तालिम स्टार्ट हुन्छ अरे। अनि त्यही त हो, मैले रङ त बोलिनँ।
हिजो अस्ति जस्तो मलाई जोस नगर, आज आएकै छैन, कति बोल्न मन लाग्छ छैन। फेसै हेर्नु न अर्कै अर्कै देखिरहेको छ।
ला त्यस्तो सिरियस हुनु भएन।
त्यही हो गाइजहरू, अब हामी
तिमी अब कहिले आउँछौ अरे?
दसैँमा आउँछु होला, अनि त्यो बेला म फेरि भ्लगमा आउँछु। अबसम्मको लागि
म अहिले गोठालो लागेको छु गाइस। यहाँ मेरा साथीहरू यिनीहरू हुन्, भक्कै हानिकन पर फाल्छन् कि त्यो पनि थाहा छैन होइन। सो हामी बच्चा बेला हुन्, हामी गाउँको घर हुने बेला के, सो हाम्रो कति 5-7वटा गोरु थियो। अनि बिहानै उठ्ने स्कुल बिदाको दिन चाहिँ तिमीले हेऱ्यौ कि हेरेनौ भावना त्यसरी गोरु?
मैले गोरु हेर्थेँ, बाख्रा हेर्थेँ, गोरु हेर्थेँ। बिहानै उठ्ने अनि पछि गएर मुखसुख नधोएर बासी मुखै अनि बासी भात तपाउने र खाने, अनि गोरु खुने, अनि जङ्गल जाने, बाख्रा लगेर जङ्गल जाने।
रोटी ऱ्याम तिमीहरूले गरेको नै हामीहरूले यस्तो हुन्छ कि मेरो एउटा रातो एउटा कालो बल्ल थियो होइन। रातो बल्ल चाहिँ खत्रै थियो लड्नको। अनि त्यो बल्लसँग चाहिँ त्यो गाउँमा भएका सबैको बल्ल लडाउन लाउने क्या।
म जस्तो
भरे घर आउने बेला बल्लको टाउको तर पुरै रातो। त्यही रातो बल्लले चाहिँ हाम्रो गाउँभरिका बल्लहरूलाई चाहिँ सखा पारिदिन्थ्यो। अनि त्यति बेला म कति खुसी हुन्थेँ, मेरो बल्लले जित्यो जित्यो भन्दै नाच्थेँ गाइस। फेरि पनि मिल्छ भने त म त्यो बचपन नै जिउन चाहन्थेँ।
अहिलेको यो खासै
साट्न मिल्ने भए मेरो जवानी तिम्रो बालापनसँग साटे।
Oh my god, continue continue.
मिल्न सक्ने भए मेरो जवानी तिम्रो जालापनसँग साटे। अरे अरे म त्यस्तो साहित्यकार त होइन।
किमी एकचोटि त लेख्थ्यौ होइन?
लेख्थेँ गाइसहरू, अहिले छोडिसकेँ मैले।
हो र,
फेरि मिलेछ भने
मिलिहाल्छ नि, मिल्न त आफूभित्र भएको प्रतिभाहरूलाई देखाउनु।
गोपाल खै म राम्रै कपाल हेर्दै यस्तै गोपालै।
कस्तो राम्रो देखिरहेको। बाटो चाहिँ यस्तो छ गाइज, तल लड्यो भने चाहिँ कहाँ पुग्ने थाहा छैन। सिनो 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 चिल्यो भने कस्तो हुन्छ नाना। अनि यहाँको बाटो चाहिँ यस्तो छ गाइज। हो, खस्यो भने कहाँ पुग्ने कहाँ पुग्ने थाहा छैन। त्यही भएर हामीले अब चाहिँ होइन भावना चाहिँ आर्मी क्याम्प गइसकिन्। सो तिनको किन भोलि जाने भएर उनीहरूलाई बोलाएको छ अरे त्यहाँ। त्यही भएर अहिले हामी दुई दिदी बहिनी आएको। हामी छौँ रारा कटेज। सो यहाँ चाहिँ घुम्ने ठाउँहरू बन्दै रहेछ। सो कस्तो राम्रो, यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। त्यो बोतलहरूले कस्तो गोलो बनाएर फुलहरू रोप्नु भएको रहेछ, तर फुलहरू फुल्ने सिजन नभएको भएर अलिक रमाइलो नभएको होला I think. यो पनि बन्दै रहेछ यतातिर, लप्चो टाइम चिच्याट्टै यहाँतिर। अनि यो चाहिँ बच्चाहरूको लागि खेल्ने होला। म पनि सायद पार्कमा त म पनि खेल्दा थिएँ यस्तैमा। अनि यतातिर बुट्टाहरू चाहिँ रोप्नु भएको रहेछ धुपी सल्लाहको। अनि सो त्यही हो। यतातिर फेरि फुलहरू चाहिँ वा कस्तो राम्रो छ कि, यस्तै बस्ने टाइपको छ टक्क पारेर। सो फुलहरू क्या राम्रो पनि। यतातिर पनि गोलो यो बोतलहरू युज गर्न जान्यो भने चाहिँ कस्तो राम्रो बन्ने रहेछ लाग्यो मलाई चाहिँ होइन। हामीले यत्तिकै फाल्ला हुन्छौँ। सो यतातिर पनि फुलहरू रोप्नु भएको रहेछ। I think यतातिर यता चेयरहरू राखेर अनि खाजासाजा खाने ठाउँ होला मेबी, के हो त्यो चाहिँ मलाई पनि थाहा भएन एक्ज्याक्टली। सो ए गाइज यतातिर अनि भ्यूहरू चाहिँ खतरा खतरा देख्ने कि। त्यो चाहिँ आर्मी क्याम्प भइहाल्यो होइन, आर्मी क्याम्पभन्दा उतातिरको भ्यू चाहिँ खत्रै छ। सो उतातिर पनि यताउता हावा पनि मिठो चल्ने। अनि यहाँ मजाले मस्तले बसेर हामी दुई बहिनी चाहिँ एक आधा घन्टा जति बस्यौँ होला I think. धेरै नै भयो यहाँ आएको। अहिले चाहिँ लास्टमा घर जाने जाने बेला भिडियोहरू क्लिक गर्दैछौँ। सो त्यही गाइज। अनि यतातिर यता आइज न, यहाँबाट हेऱ्यो भने चाहिँ ऊ त्यहाँ जिरो पोइन्टहरू पनि देखिन्छ। सो अनि यताबाट हेऱ्यो भने चाहिँ बजारहरू पनि देखिन्छ। सो सबै ठाउँ देख्ने रहेछ कि ओभरअल चाहिँ डाँडातिर भएर सो खत्रै देखिरहेको छ। अहिले चाहिँ हामी रारा कटेजदेखि फर्किसक्यौँ। सो अब चाहिँ घर जान्छौँ होला मेबी एकछिनमा। अनि साथी आएको छैन क्या, उसलाई वेट गरिरहेको छौँ। आयो भने चाहिँ हामी घर जान्छौँ कि के हो। सो अहिले चाहिँ भावना नि जोइन भइसकिन्। सो अब चाहिँ हामी घर जान लागेको। अनि के छ दोस्त, माथि के के भन्यो, कति बजे जाने अरे भोलि? अरू त त्यस्तै हो।
भोलि बिहान चाहिँ 3 बजे उठेर रेडी हुन पोजिसनमा गइसक्नुपर्ने छ। अनि 5 बजे चाहिँ उता जिल्ला प्रशासन कार्यालय अगाडि उभिसक्ने रे।
मतलब इभिनिङ, मतलब ड्रेसअपको
ससुराली ड्रेस के, सेतो सर्ट कालो प्यान्ट।
ओ my God,
अनि
के
त्यही भएर अहिले सबै सामान किनेर यत्रो बोका पऱ्यो होइन। अनि अहिले त लास्टै थकाइ लाग्यो, घरमा पनि अलि चाँडो गएर सबैसँग भेटघाट गर्नुपर्ने हो। अनि त्यही भएर
त्यही भएर हामी कुदिरहेको छौँ।
सास फुलिरह।
मेरो चस्मा नि कति चढ्यो। त्यही हो गाइस, हामी त्यही भएर अहिले कुदिरहेका छौँ। सो दिउँसभरि केही त्यस्तो खतरा काम केही हुँदैन होइन, तर पनि के के गर्दा गर्दा टाइम वेस्ट भएको थाहै हुँदैन। अनि त्यही हो, ओभरअल दिन चाहिँ ठिकठाक भयो। भावनासँग अब 2-3 3 महिनापछि नै भेट्दा रहेछौँ।
3 महिनापछि भेटौँला, म जाँदैछु।
त्यसले चस्माले पनि धोका दियो यार। त्यही हो गाइस। भावना, तिमी मेरो भ्लगलाई 3 महिनासम्म पुग्ने गरिकन तिम्रो लागि होइन, सो के के भन्न चाहन्छौ?
हजुर, मसँग भएका जति साथीहरू छन् नि, सक्दो मोबाइल भेटाएसम्म के, जस्तै यहाँदेखि कालीकोटदेखि जाँदाखेरि जति मोबाइल देख्छु, जति मोबाइल मेरो हातमा भेट्छु, म सबै मोबाइल आफ्नै युट्युब च्यानल सम्झेर म सबै सब्सक्राइब गरिदिन्छु होइन। अनि उहाँ पुगेसम्म पनि मैले मोबाइल पाएसम्म सबै गरिदिन्छु। अनि तपाईँहरूले पनि यो भिडियो हेरेर सबैलाई सेयर गरिदिनु होला, सक्दोसम्म सब्सक्राइब गर्न लगाइदिनु होला।
अब त्यो तिमी सब्सक्राइब गर्छौ, बढाउँछौ बढाउँदैनौ, त्यो चाहिँ भोलि पर्सि नै थाहा हुन्छ होइन। र भनिदियौ, यसको लागि thank you for support me दोस्त। अनि त्यही हो,
You are most welcome जेन, भाबी जेन होइन,
ओ भाबी जानु।
मेरो सक्दो भाबी बनाउने हो भाबी जेन।
ओ my भनेपछि त्यस्तो दाइ दाइ छ जर्मनीको।
यस्तै कपाल बनाएको एउटा दाइ छ मसँग।
ल ठिक छ, जस्ट फर जोक। त्यही हो। साइली के भन्नु मन छ भने भन्न।
ओभरअल दिन एकदमै राम्रो भयो। अनि सब ठाउँ घुम्यौँ घुम्न त। अनि उहाँ चाहिँ बेरेकतिर जानुभयो, हामी चाहिँ कुर्यौँ उहाँलाई। अनि टाइम लगाउनु भयो। ठिकै छ, तैपनि हामी दुःख मानेको छैनौँ। लास्ट दिन हो नि त उहाँको, त्यही हो।
त्यही हो guys, bye everyone.
भोलिबाट बाई बाई उहाँलाई पनि।
उसलाई पनि बाई। I hope उसले राम्रै गर्छ होला, किनकि गर्ने खालको छ नि त। सो त्यही हो, bye everyone, keep loving, keep supporting. Subscribe गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु न हस्।